तपाईँको रक्सीको डेफिनेसन पनि अर्कै छ।
म मरेँ अब। हजुर हजुर हजुर, हो, ठिक ठिक ठिक। होइन, मैले अघि नै हजुरलाई भने, त्यो बेलामा हाम्रो गाउँमा कमै मात्रामा चिया पाकिने गाउँमा पर्छ मेरो गाउँमा चाहिँ। अहिले त्यो पहिलेको भन्दा केही हाम्रो पुर्खाहरू त हुनुहुन्न नि त अहिले, अलिकति नयाँ जेनेरेसनमा चाहिँ त्यो छैन, चिया धेरै पाक्ने नै गर्छ मेरो गाउँमा पनि। बिहान उठेदेखि नै हो, दाउरा घाँस काट्न जान पऱ्यो। हामीतिर गुरुङ भाषामा कोइबा भन्छ त्यसलाई होइन, छनुवा जाँड त्यो खाएर अनि जङ्गलमा जाने हो। अनि आएर खाना खाने बेलामा एक गिलास कोदोको खानासँगै खाने हो। त्यसपछि फेरि मेलामा गइन्छ, मेलामा पनि दिउँसो खाजा खाने बेलामा त्यही खाने हो, साँझ पनि त्यही खाने हो। तर खाइरहने खाइरहने चाहिँ हो, त्यस मात्रा हुन्छ होइन। अनि यहाँ धेरैले भने ठुल्ठुला कलाकारहरू त रक्सी खाएर गाउँछन् रे भन्ने कुरा आयो। रक्सी खाने कुरा त होला, कतिपय संस्कारभित्र पनि छ, कतिपय कुरा रहरले खाएलान्, कतिपय कुरा त्यो विभिन्न कुरा हुन्छन्। तर यसको चाहिँ थेसिस लेख्दा काम लाग्छ कुनै दिन भनेर चाहिँ यसको मैले एउटा फुल फर्म सटिक बनाएको छु, त्यसलाई चाहिँ आफ्नो तरिकाले व्याख्या गर्न सक्नुहुन्छ भन्ने थिएँ। र हामीले रक्सी खाएको होइन नि त, रकसी खाएको रहेछौँ। हजुरबाले रौसिनको लागि रौसी खानुभयो, बाले रक्सी खानुभयो, रक्सी होइन, पत्थरकै समुद्र खानुभयो। हामीले चाहिँ रकसी खायौँ। र डट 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 क dot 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 C dot dot dot. म कमा गएर ब्रेक गरेको हो, सीमा पुगे म सिद्धिन्थेँ। रमाइलो कसिने इनर्जी फुल र सी सिद्धिने यसरी बनाएको थिएँ। त्यो धेरै हाँसोको पात्र भएँ म पछि। धेरै साथीहरूले भने होइन, म कहिलेकाहीँ बोल्दै जाँदाखेरिमा कतिपय शब्दले ठाउँ लिन्छन्, कतिपयले लिन्नन्। तर यो चाहिँ खुब बजारमा चाहिँ यो परियार र रकसीको चाहिँ चर्चा छ।
चर्चा भयो,